भ्रष्टाचार विरुद्ध खबरदारी, नेपो बेबी अभियान मार्फत नेतृत्वको भण्डाफोर, सामाजिक सञ्जालको प्रतिबन्ध, अभिव्यक्ति स्वतन्त्रताको खोजी, पहिलो पटक जेनजी पुस्ता सडक सङ्घर्षमा। दर्शकवृन्द नमस्कार, योहो टेलिभिजनको यो विशेष प्रस्तुतिमा स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ विनय कार्की। उहाँ जेनजी आन्दोलनका एकजना अगुवा हुनुहुन्छ। कार्कीजी नमस्कार, स्वागत छ।
नमस्ते सर।
अब हामी कुराकानी गरिरहँदासम्म आन्दोलनले एउटा उग्र रूप लिएर एउटा निर्णायक मोडमा पुगिराखेको छ र लामो एउटा आन्दोलन र दबावपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएको खबर हामीले प्राप्त गरेका छौँ। सबैभन्दा पहिले यो पछिल्लो घटनाक्रम बारे यहाँहरूको विश्लेषण के हो, कुन अवस्थासम्म आइपुग्नुभयो, कहाँबाट सुरु गर्नुभएको थियो?
अब यो हुने नै कुरा थियो भन्ने लाग्छ, किनभने यो युवा पुस्ता सडकमा आइसकेपछि यो सत्ता धेरै बेर टिक्छ भन्ने, धेरै दिन टिक्छ भन्ने थिएन र जुन स्तरबाट चाहिँ यो युवा पुस्ताहरू सडकमा आउनु भएको थियो र जुन जोस ऊर्जा थियो त्यसले यहाँसम्म पुर्याउँछ भन्ने चाहिँ थियो। तर अब के भन्ने प्रश्न चाहिँ अझै विकट प्रश्न या अझै हामीले समाधान गर्नुपर्ने प्रश्न रहेको छ। अब यो स्थितिसम्म ल्याउनु परिवर्तनको एउटा चाह थियो, त्यो परिवर्तनको चाहलाई चाहिँ व्यवहारमा सडकमा गएर हिजो चाहिँ मनमनमा थियो भने आज चाहिँ सडकमै गएर अभिव्यक्ति भएको छ र सत्तासँग जुधेर नै यो सत्तासँग जुझ्ने र सत्तालाई चाहिँ गिराउने गरेको यो जुन प्रयास भएको छ त्यसले एउटा परिवर्तनको दिशातिर देशलाई अगाडि हिँडाउँछ भन्ने चाहिँ लागेको छ र यो उद्देश्य नै यही थियो भन्ने लाग्छ आन्दोलनको। हिजो चाहिँ हामीले शान्तिपूर्ण भनिरहेको थियौँ तर स्थिति अलिकति शान्तिपूर्णबाट हिंसात्मक रूपमा पुगेको छ। राज्यले पनि यसमा केही हिंसात्मक बनाउनको लागि भूमिका खेलेको छ, सावधानी अपनाउन सकेको छैन र त्यसको परिणाम भनेको यो राज्य सत्ताको बाट उहाँहरू जुन नेतृत्वको बहिर्गमनको कुरा थियो त्यो रहेको छ र त्यो प्राप्ति भयो भन्ने लागेको छ।
ओके, तर तपाईँहरूले जसरी आन्दोलन सुरु गर्नुभएको थियो, फुल दिएर, प्रहरीलाई फुल दिएर हामी आन्दोलन सुरु गर्छौँ भन्नुभयो, तर त्यो त भएन। आज विध्वंस, यो आन्दोलन एउटा अराजकतामा भयो। एउटा प्लस पोइन्ट चाहिँ के भएको छ भने जेनजी पुस्ता भनेको यो राजनीति नबुझ्ने अबुझ पुस्ता हो। अझ एमालेका केही नेताहरूले त म भनेकै सुनिरहेको थिएँ, यो भनेको गजडी पुस्ता हो पनि भनिरहेको थियो उनीहरूले। तर त्यसले त्यो गजडी पुस्ता होइन, यो क्रान्तिकारी पुस्ता हो भन्ने त तपाईँहरूले अब मानक स्थापित गराइसक्नु भएको छ। तर तपाईँहरूको जुन उद्देश्य थियो शान्तिपूर्ण आन्दोलन गर्ने, त्यसमार्फत भ्रष्टाचार विरुद्ध खबरदारी गर्ने र देशलाई भ्रष्टाचार मुक्त बनाउने, मेरो कर सही ठाउँमा सदुपयोग होस् भन्ने तपाईँहरूको उद्देश्य थियो, तर आन्दोलन त अराजक भयो नि।
अब यसलाई दुईटा पाटोबाट हेर्नुपर्छ जस्तो लाग्छ। पहिलो चाहिँ यो जेनजी पुस्ता भनेको कुनै राजनीतिक चेत छैन, या हामीले के सुन्नु परिराखेको थियो भने अग्रज पुस्ताले जहिले पनि के भने हामीले पञ्चायत भएको छौँ, हामीले 62-63को जनआन्दोलन गरेको छौँ भनेर भनिरहेको स्थितिमा आज राजनीतिक चेत छ है यो पुस्तासँग भन्ने प्रमाण त सडकबाटै दिइसकेको छ। र यो पुस्ताले अरू पुस्ताले समय लगाएर गरेको चिजलाई एकै दिनमा क्रान्तिको मार्फत एउटा परिवर्तनको लागि चाहिँ एकताको मार्फत या जुन सङ्गठित रूपमा पनि छैन भन्ने जस्तो देखिँदा पनि यसरी जनलहर निकालेर आएर चाहिँ यो राजनीतिक चेत भएकै वर्ग हो या समूह हो भन्ने कुरा चाहिँ प्रमाणित भएको छ।
एकताको मार्फत
अब अर्को यो शान्तिपूर्णको कुरा चाहिँ हाम्रो अपेक्षा चाहिँ यो अब लोकतान्त्रिक व्यवस्था पनि भएकोले शान्तिपूर्ण तरिकाले आन्दोलन गर्न पाउने एउटा स्पेस पाइन्छ, नागरिक स्पेसको कुरा हुन्छ, त्यसैलाई नै सदुपयोग गर्ने भन्ने थियो। तर त्यो आन्दोलन अब बढ्ने क्रममा चाहिँ एउटा हिंसात्मक मोड लिन गयो। त्यसको परिणाम पनि हामीले केही बलिदानहरू पनि भोग्नु परेको छ। विभिन्न मान्छेहरू चाहिँ अहिले पनि स्वास्थ्य अवस्था नाजुक स्थिति छ,
राज्यले त 19 जनाको हत्या गरिदियो नि।
त्यही गरिसकेको स्थिति छ र यसलाई चाहिँ गम्भीर मानवाधिकारको उल्लङ्घनको रूपमा पनि हेर्न सकिन्छ। यो घटनामा राज्यले यसलाई सामान्य रूपमा लियो र यो घटनाको आङ्कलन नै गर्न सकिरहेको स्थिति थिएन। राज्यले पहिलेदेखि नै पूर्व तयारीहरू राम्रो गर्नु पर्थ्यो, यसलाई व्यवस्थित गर्नको लागि राज्यको तर्फबाट हुने कुराहरू पनि थियो र विभिन्न त्यहाँ घुसपेटका कुराहरू पनि आइरहेको थियो, त्यसले पनि एउटा हिंसात्मक मोडमा पुर्याउनको लागि र विशेष गरेर अर्को कुरा भन्दा यो चाहिँ कसको नेतृत्वमा भन्ने कुरा थिएन, सिङ्गो जेनेरेसन नै यो जेनजी नै यसको नेतृत्व गरिरहेको थियो र त्यसको परिणामस्वरूप कसैले कसैले भनेको मान्न सक्ने स्थिति थिएन। एउटा जुन परिवर्तनको चाहना त्यो दिमागमा सवार थियो, त्यसले गर्दा नै यो अगाडि बढ्यो र काहीँ न काहीँ परिवर्तन गरेको छ। आजको दिनमा यो व्यवस्थालाई च्यालेन्ज गरेको छ र व्यवस्था बदल्ने ठाउँसम्म पुर्याइराखेको छ। व्यवस्था भनेको यो अहिलेको राजनीतिक दलहरू जुन बुढा पुस्ताहरू छ, पुरानो पुस्ता जसले अस्तव्यस्त बनाएको छ, त्यो पुस्तालाई चाहिँ काहीँ न काहीँ नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने ठाउँमा विचार मात्रै थियो भने अहिले चाहिँ त्यो परिवर्तनै भएको छ।
अस्तव्यस्तता बदल्नु
प्रधानमन्त्रीले राजीनामा दिइसक्नु भएको छ, तर अब यसको राजीनामाले मात्रै यो कुरा चाहिँ समाधान हुनेवाला छैन, किनभने यो हत्याको पनि हामीले छानबिन गर्नुपर्छ होइन।
के गर्ने अब?
यो पुस्ताले अब सिङ्गो यो एकजना व्यक्तिको मात्रै होइन, यो लडाइँ चाहिँ त्यो पुरानो पुस्तालाई नै राजनीतिबाट विदाई गर्ने लडाइँ हो। र मुख्य अर्को तपाईँले उठाउनु भएको भ्रष्टाचार विरुद्धको मुद्दा पनि भएकोले मुख्य यो जेनजीको मुद्दा या म त्यहाँ सहभागी हुनुको मुख्य कारण चाहिँ यो भ्रष्टाचार विरोधी आन्दोलन थियो, सँगसँगै यो पुरानो नेतृत्वलाई हटाउने कुरा पनि थियो। तर आज आउँदा चाहिँ काहीँ न काहीँ यो भ्रष्टाचारको मुद्दा चाहिँ गौण भइरहेको छ, छायामा परिरहेको छ भन्ने लाग्छ। त्यो जुन 19 जना साथीहरूले बलिदान गर्नुभएको छ, त्यो बलिदान चाहिँ यो देशलाई भ्रष्टाचार मुक्त समाज बनाउनको लागि हो र यो पुरानो नेतृत्वबाट एकचोटिको लागि होइन, सधैँको लागि उहाँहरूलाई विदाई गर्नको लागि यो क्रान्ति हो, यो उहाँहरूको बलिदान हो, त्यसलाई हामीले त्यसरी बुझ्नुपर्छ। र अब यो 2 दिन 3 दिनमा मात्रै होइन, यो भ्रष्टाचार विरुद्धको अभियान चाहिँ जेनजी पुस्ताले या सिङ्गो नेपाललाई यसलाई तरङ्गित गरेको छ। देशभरि यो मुद्दा उठाउनुपर्छ र जहाँ जहाँ भ्रष्टाचार हुन्छ, जुन जुन ठाउँमा हुन्छ, तत्कालै त्यसको प्रतिवाद गर्ने एउटा सचेत पुस्ता निकाल्नको लागि पनि यो आन्दोलनले चाहिँ काम गरेको छ भन्ने लागेको छ।
त्यो खबरदारीको पाटो एउटा हो। अब यो त त्यो खबरदारीसम्म मात्र रहेन नि त। पहिलो कुरा त तपाईँहरू यो व्यवस्था नै फेर्न चाहेको हो कि, अर्थात् अहिले नेतृत्व फेर्ने, यही व्यवस्था मार्फत एउटा समुन्नत नेतृत्व खोज्ने बाटोमा हो भन्नेमा पनि अहिले मानिसहरूमा एक खालको दोधार छ। किनभने तपाईँहरूको आन्दोलनलाई कसरी उपयोग गरिदिए भने केही नयाँ भनिएका दलहरूले हामी हौँ यसको नेतृत्वकर्ता, अब उहाँहरूले यो आन्दोलन सफल भइसकेपछि यी शासकहरू भागिसकेपछि हामीले नेतृत्व गर्ने हो भन्छन्। अनि राजावादीहरूको पनि त्यहाँ आफ्नो खालको इन्ट्रेस्ट छ। तपाईँहरू राजावादी हो कि व्यवस्था विरोधी हो कि, अर्थात् यही व्यवस्थाको समुन्नत व्यवस्था होस् भन्ने चाहनेहरू हो भन्ने पनि अहिले मानिसहरूमा दोधारे छ नि, को हो तपाईँहरू?
अब यो प्रश्नको जवाब कस्तो हुन्छ, सबैजना यहाँ राजावादी पनि जेनजी भएर आउनु भएको थियो होला, विभिन्न पार्टीको पनि आउनु भएको थियो होला। मुख्य चाहिँ हामी यो देशबाट भ्रष्टाचार मुक्त समाज बनाउनको लागि जो कोही इच्छा हुने र यो युवा पुस्ताले लिनुपर्छ भन्ने हिसाबले आएको। हाम्रो व्यवस्था परिवर्तन कुनै राजतन्त्र ल्याउने या अर्को व्यवस्था ल्याउने भन्दा पनि लोकतन्त्र नै उन्नत व्यवस्था हो, यसलाई थप उन्नत बनाउने र नागरिकको अधिकार थप सुनिश्चित गर्ने कुरामा चाहिँ हाम्रो माग थियो। र यो पुरानो नेतृत्व यो धेरै विषय उठी पनि सकेको छ, यो अहिले मात्रै हामीले यहाँ बहस गरेर आएको छैनौँ, दशौँ वर्षदेखि उहाँहरू पुरानो हुनुभयो भन्ने छ। अहिले चाहिँ कम्तीमा त्यसलाई फुल स्टप लगाउनेतिर अब चाहिँ हुँदैन है, अबदेखि अर्कोचोटिदेखि हुँदैन, अब सम्भव छैन, आजदेखि सम्भव छैन भन्ने ठाउँमा चाहिँ काहीँ न काहीँ यो म्यान्डेटले पुऱ्याएको छ। र मुख्य मुद्दा चाहिँ हाम्रो भ्रष्टाचार विरुद्धकै मुद्दा हो। र मैले यो किन निरन्तरको भनिरहेको छु, किन गाउँमा पनि पुर्याउने भनिरहेको छु भने भ्रष्टाचार एकैचोटि निर्मूल हुन सक्दैन, यसलाई हामीले चेतनाको स्तरबाट पनि निर्मूल गर्नुपर्छ। यो भ्रष्टाचार चाहिँ कस्तो कुरा छ भने यो माउथ टु माउथ एउटा कम्युनिकेसन भइरहेको छ। भ्रष्टाचार गर्नेले या त्यस्तो संस्थाहरूले बोर्ड लाउनु पर्दैन, उहाँहरूको मान्छेले नै अर्को मान्छेलाई रिफर गरेर त्यसरी एडभर्टिजमेन्ट भइरहेको छ। त्यसमा जनता पनि सचेत हुनुपर्नेछ र अब यसले भ्रष्टाचार गर्ने मान्छेलाई यो आन्दोलनले, यो रापतापले पनि उनीहरूले पनि सोच्नुपर्ने अवस्था चाहिँ आएको छ।
अब म त्यो अभियानमा चाहिँ आउँछु है। त्यसभन्दा पहिले चाहिँ प्रधानमन्त्रीले अब ठाउँ छोड्नुभयो, अब देश एउटा नेतृत्वविहीनताको अवस्थामा गयो। जस्तो नेतृत्व भए पनि नेतृत्व नेतृत्व, अब नेतृत्वविहीनता भयो। अब यसपछि दुई तीनवटा प्रश्नहरू उठे। यो आन्दोलन त एक हिसाबले त सफल भयो, त्यो भ्रष्टाचारको प्रसङ्ग एउटा छ, तर नेतृत्व परिवर्तनका हिसाबले नै भइसकेपछि त्योभन्दा अझ अगाडि गयो र अब त्यो भ्रष्टाचार नियन्त्रण गरी को आउने गर्ने गरी भन्ने एउटा छ। अर्को अब तपाईँहरूले जस्तो रासोपाले भन्यो हिजो जेलबाटै रवि लामिछानेले भन्नुभयो कि अब हामी मध्यावधिमा जानुपर्छ, तत्काल चुनाव गर्नुपर्छ, त्यसका लागि तयार रहनुहोस् भनेर निर्देशन दिनुभयो, सांसदहरूले राजीनामा पनि दिए। अर्को एउटा पक्ष छ जसले कुनै पनि राजनैतिक दलमा आबद्ध नभएको व्यक्तिका नेतृत्वमा अन्तरिम सरकार बनाउनुपर्छ र उसले चुनाव गराउनुपर्छ भनिराखेको छ। तपाईँहरूको भनाइ चाहिँ यसका सन्दर्भमा चाहिँ के हो, के गर्नुपर्छ भन्ने हो?
अब यो चाहिँ हामीले संवैधानिक पाटोबाट नै विकल्प खोज्नुपर्छ भन्ने लाग्छ, किनभने
त्यो भनेको यो संसदबाटै अझै विकल्प खोज्ने,
संविधानले देखाएका बाटाहरू के के छन्, कसरी यस्तो सिचुएसन हुँदाखेरि हामी अगाडि बढ्न सकिन्छ भनेर अघि पनि भने हामी यो व्यवस्था विरुद्धको होइन, संविधानको कार्यान्वयन गर्नुपर्छ, जनताहरूलाई थप अधिकार सम्पन्न बनाउनुपर्छ, नागरिकका अभिव्यक्ति स्वतन्त्रताहरू खुम्च्याउनु हुँदैन भन्ने पक्षको भएकोले हामी यही व्यवस्थाभित्रबाट अब के हुनसक्छ त भन्ने त एउटा यो खालि हाम्रो पुस्ताको मात्रै बहस छैन, यो त सिङ्गो राज्यले बहस गर्नुपर्ने छ। किनभने यो ठाउँमा पुर्याउन त उहाँहरूको भूमिका छ। भनेपछि योबाट बाहिर ल्याउने कुनै पार्टी या कुनै व्यक्तिप्रति पनि अब हामी जानु हुँदैन, किनभने कुनै पपुलिजमलाई ल्याएर पनि यो सबै चिज समाधान हुनेवाला छैन।
फेरि बहुदलीय व्यवस्था हो, फेरि पार्टी त चाहिन्छ।
हामीले
फेरि
पार्टी सिस्टम हो भनेपछि अब मान्छेले विकल्प चाहिँ हेर्छन् होइन, राम्रो मध्येमा अझै राम्रोलाई छान्ने, खराब मध्येमा नराम्रो भन्दा अब राम्रा मान्छेहरूले नै उम्मेदवार दिने आँट गर्ने स्थिति छ। किनभने यसले यो भ्रष्टाचारीहरू या हामी यत्तिकै घुमाइदिइहाल्छौँ नि भनेर त्यो चिनजानको भरमा मात्रै राजनीति गर्ने मान्छेहरूको चाहिँ मनमा ढ्याङ्ग्रो चाहिँ ठोकेको छ। अब योबाट बिस्तारो बिस्तारो नेतृत्व गर्ने मान्छेहरू आफै आउनुहुन्छ, बनिँदै जान्छ। तर के हुन्छ भने यो बनी बनाउने नेतृत्वले अब यो म छ भने यसलाई कसरी पाम लिउँ भन्ने, यसलाई खाम भन्ने एउटा कुरा भात पकाइसकेको छ भने त्यसलाई खाने कुरामा चाहिँ अब सबैजना तम्सिने स्थिति त हुन्छ, तर त्यसले समाधान हुन्छ कि हुँदैन त मुख्य कुरा।
एउटा इन्सिडेन्ट के बन्यो भने तपाईँहरूको यो आन्दोलन र नयाँ भनिएका राजनैतिक दल जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी यो सरकारको रवैयाबाट हामी अति नै आत्तिसक्यौँ भनिराखेको थियो। बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयर हुनुहुन्छ, उहाँ त्यसै गरी आत्तीय भनिरहनु भएको थियो। उहाँहरूले चाहेको कुरा पुरा हुने एउटा इन्सिडेन्ट भयो र तपाईँहरूले चाहेको कुरा पुरा हुने दुईटा इन्सिडेन्ट भयो। अब यसमा चाहिँ उनीहरूले अब रवि लामिछाने हो यो देशको नेतृत्व गर्नुपर्ने भनेर एउटा पक्षले भनिराखेको छ। अर्को पक्षले बालेन तिमी 2 बजेसम्म आएनौ भने तिम्रा विरुद्ध आन्दोलन हुन्छ है, अब तिमी नेतृत्व लिन आऊ भनेर अर्को पुस्ताले भन्छ। भनेको ती दुईजना पात्रबाटै कसैलाई खोज्न खोज्नु भएको हो, अर्थात् त्योभन्दा अर्को तेस्रो व्यक्ति कोही छ, अर्थात् तपाईँहरूको जेनजी उमेर समूहबाटै कोही छ, त्यो अलिक ठुलो उमेरको, अलिक चेत, राजनीतिक चेत अलिक बढी भएको, त्यसको सहभागिता हुने त भइहाल्यो, तर नेतृत्व नै त्यहीँबाट खोज्नु भएको हो कि के हो त तपाईँहरूले खोजेको चाहिँ?
अब हेर्नु यो प्रश्न,
जेनजीले खोजेको के हो? किनभने रवि लामिछाने बालेनहरू भनेको त जेनजी होइनन्, जेनजीले खोजेको चाहिँ के हो?
अब यो प्रश्नको चाहिँ कस्तो जवाफ हुन्छ भने सर, यो पहिलो त यो हामी व्यक्तिवादी कोही व्यक्तिको पछि लागेर सायदै यो आन्दोलन सफल भएको हो। कोही व्यक्ति न रवि न बालेनजी कसैको पछि पनि लागेर यो भएको होइन, स्वतःस्फूर्त रूपमा आएको छ। यसको फल लिन, क्रेडिट लिन सबैले खोज्नुहुन्छ, यो एउटा राजनीतिक गुण पनि हो, सबैजनाले प्रयास गर्नुहुन्छ, सबै पार्टीकोले गर्न सक्नुहुन्छ।
स्वाभाविक पनि हो।
र अहिले के लहर छ भने पार्टी सबै छोडेर मान्छे स्वतन्त्र बन्ने एउटा लहर पनि त चलेको छ यसले। र बिस्तारो समाजले आफूले खोजेको नेतृत्व लिएर आउँछ भन्ने छ। र म चाहिँ के भन्न सक्दिनँ भने यही हो, उहाँकै लागि हो भन्ने होइन, किनभने यो हामीले लिडरलेस जस्तो मुभमेन्ट भइरहेको छ, यसको सामूहिक नेतृत्व छ भन्ने लागिरहेछ यो जेनजी पुस्ताको। तपाईँ पनि नेतृत्व हो, म पनि हो, अर्को साथी पनि हो, यो सामूहिक नेतृत्व लिइरहेको चिजमा चाहिँ अब यो नेतृत्वले सामूहिक रूपमा समाजबाट स्थापित हुने, समाजबाट चुनेर आउने मान्छेहरू नै छानेर आउँछन्। मुख्य रूपमा चाहिँ अब यो कुनै राजनीतिक सौदाबाजी गर्न कोही व्यक्तिको लागि पुर्याउन यो कुरा भएको नभएकोले हामीले यो परिवर्तन नै हाम्रो लागि महत्त्वपूर्ण कुरा थियो। यो जुन एक हिसाबले तानाशाही बन्दै गएको सरकारलाई गिराउनु एउटा उद्देश्य थियो, भ्रष्टाचारमा लिप्त भएको सरकारलाई गिराउनु उद्देश्य थियो, हाम्रो राजनीतिक मिसन थियो। जब भले यो राजनीतिक होइन भने पनि जेनजी पुस्ताको उद्देश्य चाहिँ सरकार बदल्ने भनेको राजनीतिक मुद्दा हो, भ्रष्टाचार हटाउने भनेको पनि राजनीतिक मुद्दा हो। राजनीतिक रूपमा पनि सचेत थियो। तर मुख्य कुरा चाहिँ के होइन भने फेरि कोही व्यक्तिको पछाडि लागेर यो आन्दोलन भएको छैन। र यदि हामीले
फेरि नेतृत्व भन्ने कुरा त फेरि एकजनाले मात्रै गर्छन् नि, 10 जना अर्थात् 1000 जना प्रधानमन्त्री त हुँदैनन् नि।
हुँदैन।
त्यसका लागि तपाईँहरूले खोज्या नेतृत्व कस्तो हो? बालेन रविहरूमा त्यो गुण छ कि छैन आजको दिनमा? किनभने ठुलो भिडले त त्यो ती व्यक्तिहरूलाई प्रधानमन्त्री बनाउनुपर्छ, अर्थात् अन्तरिम सरकार प्रमुख बनाउनुपर्छ। आऊ बालेन महानगरबाट राजीनामा दिएर आऊ भनिरहेछन् नि, उनीहरू तपाईँहरूले खोजेको लिडर हो कि होइन?
अब उहाँहरूमा पनि त्यो गुण छ होइन, जस्तो उहाँहरूमा केही छँदै छैन भन्ने कुरा छैन, उहाँहरूमा पनि राजनीतिक नेतृत्व गर्न सक्ने गुण छ जनताले।
तपाईँहरूले खोजेको चाहिँ हो कि उनीहरू आयो भने हामीले उठाएको मुद्दा, भ्रष्टाचार नियन्त्रणको मुद्दा उनीहरूले पार लाउन सक्छन् भन्ने हो कि होइन? कि तपाईँहरूको भनेको पनि रवि लामिछाने भनेका पनि त यिनै तीन बाहरूसँग भाग खाने मान्छे हुन् नि, बालेन भनेका पनि त्यस्तै त हुन् नि, उनले नपाएर हो भन्नेहरू छन् नि, कि तपाईँहरू पनि त्यस्तै हो?
त्यसरी पनि सोच्ने जेनजी पुस्ताहरू हुनुहुन्छ, त्यसरी पनि हेर्दै हुनुहुन्छ।
आलोचनात्मक कोणबाट
हरेक चिजलाई यस उहाँलाई दिने बित्तिकै सबै कुरा समाधान भइहाल्छ भन्ने छैन। हामीले लोकतन्त्रभित्रबाट विकल्प खोज्दैछौँ, हामी लोकतान्त्रिक विकल्प खोज्छौँ। लोकतान्त्रिक विकल्पले मात्र यो समाधान हुन्छ, किनभने कोही व्यक्तिको पछाडि कुदेर न हिजो समाधान भएको न आज समाधान भएको, र आज त हामीले त्यो व्यक्तिको पछाडि लाग्नेहरूलाई नै त्यो माथि टाउकोलाई नै हटाउनको लागि यहाँ भूमिका भइसक्यो भनेको कसको पछि लाग्ने भन्ने एउटा सङ्कट छ। तर यसले एउटा नेतृत्व जन्माउँछ, यो चाहिँ लोकतान्त्रिक पद्धतिबाट आउँछ। मैले भन्न सक्ने स्थिति छैन, यही व्यक्ति हुनुपर्छ भन्ने स्थिति पनि छैन, हाम्रो त्यो माग पनि होइन। तर कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ संविधान मान्ने हुनु पर्यो होइन, लोकतन्त्रलाई मान्ने हुनु पर्यो, यस्तो निरङ्कुशता हुनु भएन, हट्टी हुनु भएन, जनतासँग संवाद गर्ने हुनु पर्यो, जनताका सुख दुःखमा साथ दिने मान्छे हुनु पर्यो र जनतालाई दुःख दिएर भन्दा पनि जनतालाई सेवा गर्ने राजनीति बुझ्ने मान्छे हुनु पर्यो।
हठी हुनु भएन,
राजनीति भनेको जनतालाई भुलभुलैयामा राख्ने भन्दा पनि साँच्चीकै सेवा गर्ने, सुविधामूलक बनाउने, अधिकारहरू धेरै दिने सोच्ने खालको नेतृत्व नै यो जेनजी पुस्ताले खोज्छ। र कोही व्यक्तिले आएर यो जेनजी पुस्ताको नेतृत्व लिन्छु भनेर र यो चरित्र भएन भने उहाँहरूले पनि के सचेत हुनुपर्ने स्थिति छ भने आज यो पुस्ताले जे कोही व्यक्ति विद्रोह गरेको छ, भोलि त्यो विद्रोह त्यो व्यक्तिहरू त्यो संस्थाहरू विरुद्ध पनि हुनसक्छ।
विद्रोह विरुद्ध पनि
त्यो भएर यसलाई नजरअन्दाज गरेर म नेतृत्व लिइदिइहाल्छु भनेर पुरानै शैलीमा यसले हामीले परिवर्तन खोजेको, नभए तपाईँ हामीले हेऱ्यो भने भ्रष्टाचार गर्दिनँ भने होइन, हामीले भ्रष्टाचार गर्दिनँ भनेको त दशौँ वर्ष भइसक्यो नि हामीले सुनेको, भनेपछि भ्रष्टाचार त अहिले पनि भइरहेछ।
फेस परिवर्तन खोज्या होइन तपाईँहरूले। 30-37 वर्ष भइसक्यो नि।
त्यो नभन्ने मान्छे मात्रै खोजेको होइन कि व्यवहारले।
भनेको यसलाई सामान्यकरण गरिदिउँ। तपाईँहरू यस्तो खोज्दै हुनुहुन्छ, अब तत्काल एउटा कुनै निष्कलङ्क व्यक्ति जो राजनीतिक रूपमा कतैबाट इन्फ्लुएन्स नहोस् अनि कुनै त्यस्तो चारित्रिक रूपमा कुनै खोट नलागेको व्यक्ति होस्, त्यस्तो मान्छेले चुनाव गराओस् अनि त्यहाँबाट लोकतान्त्रिक विधिबाट जो निर्वाचित भएर आउँछ त्यो आओस्। अनि त्यो चाहिँ लोकतान्त्रिक विधि भनेको हाम्रो संसदीय प्रणाली मार्फत नै आउनुपर्छ भन्ने हो कि अर्को पनि छ नि यहाँ त, किनभने प्रत्यक्ष निर्वाचित कार्यकारीको विषय पनि केही मान्छेहरूले उठाएको देखिन्छ, त्यो तपाईँहरूको मुद्दा हो कि होइन?
थियो यो पनि मुद्दा होइन।
तपाईँहरूले चाहेको त्यो लोकतान्त्रिक भनेको संसदीय मामिलाबाट संसदबाट प्रधानमन्त्री चुन्ने विधि नै चाहनु भएको हो कि अर्थात् प्रत्यक्ष निर्वाचित मान्छे चाहियो भन्ने हो तपाईँहरूको?
यो आन्दोलनको पहिलो दिनको चाहिँ अब हिजोको आन्दोलनकोमा एउटा माग यो पनि हो, हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ। किनभने संसदीय व्यवस्थाबाट आउँदाखेरि चाहिँ उहाँहरू धेरै पार्टीप्रति जिम्मेवार हुनुभयो होइन, जनताप्रति कम जिम्मेवार हुनुभयो र त्यहाँको हिसाब किताबले पनि जनताको काम गर्ने भन्दा पनि उहाँहरू त्यो हिसाब किताब मिलाउनको लागि दौडधुप गर्नुपर्ने स्थिति बन्यो भनेर चाहिँ हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी नै भनिराखेको हो। तर तपाईँले आज आएर हेर्नुहुन्छ भने यो मुद्दाहरू विकल्पको कुरा गरिराखेको छैन आन्दोलनले। खालि तपाईँ हट्नुपर्छ, प्रधानमन्त्री हट्नुपर्छ, सरकार हट्नुपर्छ, गिर्नुपर्छ, देशै छोड्नुपर्छ सम्मको आन्दोलन लगाइरहेको छ। तर विकल्पको रूपमा चाहिँ के हुने हो भन्ने विषयमा अझै पनि भएको छैन, कुरा भएको छैन। तर हामीले अहिले पनि कुरा गर्दा प्रत्यक्ष कार्यकारी भयो भने चाहिँ हामीलाई लागेको विश्वास के हो भने प्रत्यक्ष कार्यकारी प्रणालीमा हामी जान सक्यो भने अहिले नेपालमा यो 9-9 महिनामा सरकार फेरिने स्थितिबाट चाहिँ अलिकति सहजतामा जान सकिन्छ। 5 वर्षमा सरकारले डेलिभरी गर्न सक्छ। त्यो 5 वर्ष एउटा सरकारले योजना बनाएर काम गर्न सक्यो भने काहीँ न काहीँ जनतामा यो जुन फ्रस्ट्रेसन पाकिरहेको छ, निराशा पाकिरहेको छ, त्यसको हल हुन्छ भन्ने बुझाइले नै हामीले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको छौँ। अब यसको लागि चाहिँ अब के अझै यही क्रान्तिले नै त्यो कुरा लेख्नुपर्छ होइन? होइन भने त यो फेरि संविधानबाटै हामीले जानुपर्ने विकल्प हुन्छ।
अब लोकतान्त्रिक विधि भनेपछि
र मेरो पर्सनल व्यक्तिगत भन्दा संविधानको बाटो भन्दा हामीले बाहिर गयो भने यो थप अराजकतामा गइन्छ, थप कहाँ पुग्ने भन्ने टुङ्गो हुँदैन। कम्तीमा अहिले संविधानलाई कार्यान्वयन गर्ने, संविधानमा भएकै अनुसार चल्ने र त्यहाँभित्र हामीले परिवर्तन खोज्न सक्यो भने त्यसले चाहिँ समाधान दिन सक्छ होला संविधानलाई नै इग्नोर गर्यो भने हामीले फेरि एउटा 20 वर्ष 25 वर्ष लगाएर एउटा पुस्ताले नै हामी जस्तै हामीभन्दा अगाडिको मिलेनियम पुस्ताले जे सङ्घर्ष गरेर ल्याएको चिजलाई इग्नोर गर्ने हो भने भोलि हामीले पनि फेरि अहिले जे परिवर्तन ल्याउँला हामीभन्दा फेरि अल्फा अर्को पुस्ता आउँदैछ उसले फेरि हामीलाई रिप्लेस गर्ने हो भने यो त जेनेरेसनको लडाइँ हुन्छ, त्यतातिर हामी जानु हुँदैन।
जेनाइसक्यो।
पहिले भएका राम्रा कुराहरूलाई हामीले संस्थागत गर्नुपर्छ, त्यसलाई अझै सशक्तिकरण गर्ने हो कि अझै प्रभावकारी बनाउने हो। तर खराबीको चिजहरूमा चाहिँ हामीले पनि भनेको के छ भने प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान सकियो भने एउटा अस्थिरताबाट बाहिर आउन सकिन्छ भन्ने कुरा चाहिँ लागेको छ हामीलाई।
फेरि त्यसका पनि त्यो पपुलिस्ट व्यक्ति आइदिने हो कि फन्डा गर्ने मान्छे आइदिने हो कि भन्ने जोखिम चाहिँ त्यसमा पनि छन्। त्यो फेरि अर्को बहसको पाटो छ।
त्यो पनि छन्।
अर्को यहाँहरूलाई बुझ्नै पर्ने यहाँहरूको धारणा चाहिँ के पनि हो भने स्थापित दलहरू जसले प्रजातन्त्र पुनर्स्थापनाका लागि 2003-7 सालदेखि क्रान्ति गरे, यो व्यवस्था ल्याउनका लागि उनीहरूको भूमिका छ, नेता खराब भए। त्यसको दोस्रो पुस्ताको नेताहरू जो केही आश भएका नेताहरू छन्, ती मानिसहरूमा पनि हाम्रो आश छ, अर्थात् तिनीहरूलाई विश्वास गर्न सक्छौँ भन्ने हो कि तपाईँहरूको, वा नयाँ अनुहारै नै चाहिन्छ भन्ने हो, के हो?
अब प्रधानमन्त्रीकै स्तरबाट हेर्नुहुन्छ भने, सरकार प्रमुखकै स्तरबाट हेर्नुहुन्छ भने त नयाँ फेसै हामीले अपेक्षा गरेको हो होइन। त्यो भनेको यो 3-4 जनाको जुन कमान्ड छ त्योभन्दा बाहिर जानुपर्छ भन्ने हो। त्यसमा अब जुनसुकै राजनीतिक
प्रचण्ड, ओली र देउवा अब बाहिर गए, एकछिनका लागि त्यो फ्रेमबाट बाहिर राखिदिउँ।
बाहिर जानुपर्छ भनेन।
र त्योभन्दा दोस्रो पुस्ताहरू जस्तो गगनहरू भन्छन्, प्रदीपहरू भन्छन्, उता एमालेमा पनि त्यस्ता केही सुवाङहरू छन् अहिले आएका, उनीहरूलाई तपाईँहरूले विश्वास गर्न सक्ने अवस्था आजको दिनमा बन्छ कि बन्दैन?
अब यस्तो छ हेर्नु होइन, यो चाहिँ विश्वास पनि गर्नुपर्ने छ। अविश्वासले मात्रै धेरै कुरा चल्दैन, सधैँभरि चल्दैन। हामीले युवा पुस्ता हुनुहुन्छ उहाँहरूलाई विश्वास गर्नुपर्ने हुन्छ। तर यसको मतलब यो होइन कि उहाँहरू नै सत्तामा पुग्नुपर्छ भन्ने होइन, किनभने उहाँहरूले पनि योगदान गर्नुभएको छ, उहाँहरूको पनि विचार छ होइन। त्यसलाई पनि लिएर चाहिँ हामीले समाजमा अगाडि बढ्न सक्यो भने अगाडि पुग्छ। किनभने सबैजनालाई हामीले विरोधै मात्रै गऱ्यौँ, विरोधको लागि विरोधै मात्रै भयो भने निष्कर्षविहीन हुन्छ, यो अन्यलतातिर पनि जान्छ। अहिले पनि काहीँ न काहीँ एक हिसाबले यो देश अराजकतातिर गइरहेको छ। यो सिङ्गो अब जेनजी पुस्ताले मात्रै जिम्मा लिने स्थिति छैन, अरू सबैले पनि अब यो जेनजीलाई जब जसरी गोली हानियो, जसरी मारियो, जसरी घाइते बनाइयो, त्यो देखेर सिङ्गो देश नै हामी पनि यो पुस्तासँग छौँ भनेर आइसकेको छ। सिङ्गो अहिले जुन सत्तामा हुनुहुन्छ, सत्ता पक्ष प्रतिपक्ष, म चाहिँ के देखिरहेको छु भने सबै यो पार्टीभित्र पनि एउटा लहर आएको छ, तरङ्ग आएको छ, पार्टी छोड्नेहरूको लहर चलेको छ। उहाँहरूले पनि काहीँ न काहीँ हामी यो पुस्तामा छौँ, यो आन्दोलनको पक्षमा छौँ र परिवर्तनको पक्षमा छौँ भनेर चाहिँ आवाज दिइराखेको स्थितिमा उहाँहरूलाई पनि हामीले नजरअन्दाज गर्ने या उहाँहरू सबैजनालाई बाइकट गर्नुपर्छ भन्नेतिर गयो भने त्यसले सायद न्याय पनि गर्दैन होला भन्ने लाग्छ। तर यही व्यक्ति हुनुपर्छ भन्ने कुरा छैन, त्यो यो पुस्ताले मान्ने हुनु पर्यो, देशले पनि मान्ने हुनु पर्यो। खालि जेनजी पुस्ता मात्रै पनि छैनौँ, फेरि पनि यो आन्दोलन जेनजीले सुरु गरे पनि यहाँ अरू धेरै पुस्ताहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, गर्ने गरेको मान्छे चाहिन्छ।
सबैको प्रतिनिधित्व गर्ने मान्छे चाहियो।
र त्यसले जेनजीको माग पनि, यो जेनजीको माग होइन है, फेरि हामीले बुझ्दा जेनजीको माग बुझिरहेछौँ, भ्रष्टाचार विरुद्धको माग यो सिङ्गो देशको माग हो।
अब त्यो चाहिँ म त्यो भ्रष्टाचार विरुद्धमा अन्तिममा आउँछु। त्योभन्दा पहिले मैले एउटा स्पष्ट हुनुपर्ने विषय के छ भने गराउनु पर्ने हाम्रा दर्शकहरूलाई, इन्डोनेसियामा जुन आन्दोलन चल्यो त्यसपछि संसद घेर्न जाने अवस्थासम्म त्यो ठ्याक्कै इन्सिडेन्टहरू त्यहाँको र नेपालको एउटै छ। किनभने त्यहाँ पहिलेदेखि एक खालको अराजकता मचिराखेकै थियो, त्यसका सँगसँगै चाहिँ त्यहाँ सांसदहरूको तलब भत्ता वृद्धि गर्ने कुराले घिउ थप्यो र त्यहाँ संसद भवन जल्ने अवस्था आयो। यहाँ पनि लामो समयदेखि एउटा असन्तुष्टिको आगो दन्दनी भइराखेको थियो, त्यसमा सामाजिक सञ्जाल बन्द गर्यो, त्यसले आगो थप्ने काम गर्यो। ठ्याक्कै घटनाक्रम चाहिँ एउटै छ, तर ती देशहरूको व्यवस्था, ती देशहरूको प्रणाली बिल्कुल फरक छ, परिस्थिति पनि फरक छ। त्यस्तो अवस्थामा जुन आज भौतिक संरचनामा क्षति भएको छ त्यो भनेको त हाम्रो देशको सम्पत्तिमा क्षति भएको हो नि त। अब यसको जिम्मा चाहिँ कसले लिने हो?
अब यसको जिम्मा अघि पनि मैले भने जेनजी पुस्ताले मात्र लिन सक्ने स्थिति छैन र यो होइन पनि। फेरि हामीले के क्लियर बुझ्नु पर्यो भने सबै कुरा अब जेनजीको नाममा गर्न पाइन्छ भनेर पनि यहाँ अहिले भिड्ने, यसलाई अवसरको रूपमा लिने, आफ्ना राजनीतिक रोटी सेक्ने कामहरू पनि गरिराख्नु भएको छ।
धेरै छ।
हामीले तपाईँले जेनजी पुस्ताले सडकमा सुरु हुँदाखेरि जे जे नगर्ने भनेका कुराहरू, गतिविधि, त्यही त्यही गतिविधिहरू चाहिँ धेरै भएको छ। जस्तो हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेको जेनजी पुस्ताले हामी विद्रोह गर्छौँ भनेको होइन, तर त्यहाँसम्म पुर्याइयो, स्थिति बनाइयो भनेको हामी शान्तिपूर्णको पक्षमा थियौँ, हामी बोट बिरुवा भाँच्दिनौँ भन्ने पक्षमा थियौँ। आज बोट बिरुवा होइन, सार्वजनिक सम्पत्ति कति के नष्ट भइसक्यो, सार्वजनिक सम्पत्तिमा हामी तोडफोड गर्दैनौँ, क्षति पुर्याउँदैनौँ भन्ने कुरा थियो। यो सबै चाहिँ अब जिम्मा सामूहिक रूपमा लिनुपर्छ। यो उपलब्धि पनि देशको हो होइन, यो त सबैजना तयार हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ यो कसले लिने त जिम्मा मलाई दिन्छस्, मलाई दिने हो भने मेरो पार्टीलाई दिने हो भने म लिन्छु भन्ने गरेकाहरू पनि हुनुहुन्छ। तर हामीले यहाँबाट पनि बच्नुपर्ने छ। यो कसैलाई यो उपलब्धि ट्याक्क जिम्मा लगाएर फेरि भोलि के हुन्छ भन्ने कुरा चाहिँ अन्यलतापूर्ण छ।
ओके,
हामी अगाडि बढ्नलाई चाहिँ काहीँ न काहीँ नयाँ नेतृत्व नै खोजिरहेको हो, तर त्यो नयाँ नेतृत्व चाहिँ यो म हुन्छु भनेर आउने भन्दा पनि सर्वमान्य हुनु पर्यो, सबैलाई चित्त बुझाउने र यो विध्वंस छ नि, यो विध्वंस रोक्न सक्ने मान्छे चाहिएको छ, अब शान्ति स्थापित गर्ने मान्छे चाहिएको छ।
शान्ति चाहियो अब। ओके, अब अन्तिममा जेनजी पुस्ताले कसरी सोच्दछ, कसरी उसले चाहिँ कुन भिजन छ उसको, अर्थात् उसको सुझाव के हो कि अब भ्रष्टाचार कसरी नियन्त्रण गर्ने? किनभने हामीले 2048 सालदेखिको चाहिने त्यो एउटा समिति बनाऊ भनेर कङ्ग्रेसका गगन थापा, विश्वप्रकाश शर्माहरूले भनिराखेका छन्, रासोपाले पनि त्यही भनिराखेको छ, माओवादीले हामी शान्ति प्रक्रियामा आएपछिका नेताहरूको जीवनशैलीबारे समीक्षा गरौँ भनेर उसले पनि भनिराखेको छ, राप्रपाले त भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो, यो छानबिन गरौँ भनिराखेको छ। भन्न बाँकी कसैले छोडेको छैन, तर गर्न कसैले पनि गरेको छैन। यो अवस्थामा तपाईँहरूले चाहिँ त्यो भ्रष्टाचार निर्मूल पार्नका लागि हाम्रो भ्रष्टाचार हुने कारण के हो तपाईँहरूले देख्नुभएको र त्यसको निर्मूलको कारण सुझावका रूपमा दिनु पर्यो भने जेनजी पुस्ताले कसरी यसको समाधानको बाटो सोचिरहेको छ?
अब यो भ्रष्टाचार भन्ने कुरालाई हामी के बुझ्छौँ भने हतियारको दुरुपयोग गर्ने, कुनै पद पोजिसनमा हुनुहुन्छ भने त्यसको आर्थिक हुनसक्छ, सामाजिक राजनीतिक हिसाबले पनि लाभ हुने कुरा गर्नुहुन्छ, आफ्नो सत्ताको दुरुपयोग गर्नुहुन्छ या पदको दुरुपयोग गर्नुहुन्छ भने यही नै हो हामीले बुझेको पनि भ्रष्टाचार। तर अब यसको समाधानको पाटोमा चाहिँ मैले अघि पनि भने सचेतनाको पनि आवश्यक छ। जस्तो अब यो पुस्ता त फेरि अहिले 28 छ भने 29 30 बढ्दै बढ्दै जाने हो नि त, भनेको त्यो पुस्ताले आफ्नो यही जेनजी पुस्ताले मात्रै भ्रष्टाचार गरेन भने पनि म चाहिँ गर्दिनँ भन्ने कमिटमेन्ट गर्यो भने पनि एउटा परिवर्तन हुन्छ
फेरि कर्मचारी प्रशासन त त्यही बुढो पुस्ता छ अहिले पनि,
हो। अब यसको लागि त उहाँहरू त्यो कर्मचारी प्रशासनसँग जुझ्नु पर्यो भनेको आज त यहाँ त यो देशमा त प्रधानमन्त्री सरकारलाई घुँडा टेकाइराखेको छौँ भने अब यो पुस्ता कुनै सरकारी कार्यालयमा कसैले गर्दैछ भने त्यसलाई प्रोत्साहन गर्नेतिर लाग्छ कि निरुत्साहन गर्नेतिर लाग्छ, या त्यो गर्ने मान्छेले पनि अब सोध्छ यो त जेनजी जस्तो छ, यो त युवा जस्तो छ, यसलाई मैले पैसा माग्यो भने त यहाँ त अर्कै इस्यु हुनसक्छ भनेर त्यसले एउटा गरिराखेको मानसिकतालाई पनि डरको एउटा भएको स्थिति पैदा भएको छ। अर्को हिसाबले चाहिँ अब यो पुस्ताले के गर्ने भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ अब हामीले भ्रष्टाचारको अध्ययन गरौँ। मैले भन्दा चाहिँ हामी तथ्यमा टेक्नुपर्छ। कोही मान्छेलाई भ्रष्टाचारी भन्न सजिलो छ हेर्नु होइन, तर प्रमाण गर्न गाह्रो छ होइन। हामीले मलाई लाग्दैमा कोही भ्रष्टाचारी हो भनिदिन मन लाग्यो, मैले भन्दै तपाईँले मलाई भनिदिनु भयो, मैले तपाईँलाई भनेर मात्रै यसले एउटा अन्यलता बनाउँछ। हामीले प्रमाण खोज्नु पर्यो र त्यो प्रमाणलाई कार्यान्वयन गर्ने अब यो निकाय छ, हतियार दुरुपयोग अनुसन्धान आयोग, यस्ता यो संवैधानिक आयोगहरूलाई अझै बलियो बनाउनु पर्यो। यिनीहरूलाई यो खालि राजनीतिक नियुक्तिको आधारमा भागबन्डा गर्ने भन्दा पनि त्यो संरचना चाहिँ बलियो बनाउनु पर्यो। यस्तो बलियो बनाउनु पर्यो कि त्यसले प्रधानमन्त्रीको पनि मन्त्री परिषदमा भएका मन्त्रीहरूकोदेखि लिएर सबै संयन्त्रको निष्पक्ष छानबिन गर्न सक्ने तागत राख्नुपर्छ एउटा, र त्यस्तो खालको नीति पनि निर्माण हुनुपर्छ। भ्रष्टाचारलाई हामी शून्य सहनशीलता भनिरहेछौँ, तर साँच्चीकै हाम्रो नीति त्यस्तो छ कि छैन त भन्दाखेरि भ्रष्टाचारीलाई कारबाहीको दायरा पनि फराकिलो बनाउनु पर्यो, कडाइ कारबाही गर्नु सक्नु पर्यो। यसरी चाहिँ नीतिगत सुधारको पाटो एउटा हुनसक्छ, एउटा संरचनागत सुधारको पाटो हुनसक्छ। अर्कोमा हामीले हाम्रा व्यवहारहरू, हाम्रा आचरणहरू, हाम्रा नियत पनि काहीँ न काहीँ तत्काल लाभ गर्ने पो छ कि आजको भोलि पैसा कमाउने पो छ कि भन्दा त्यसले पुर्याउने बाटो भनेको भ्रष्टाचार हो, अनियमितता हो। हामीले पनि काहीँ न काहीँ स्टेप वाइज स्टेप अगाडि बढ्न सिक्नु पर्यो। तत्कालै धनी भइहाल्ने, तत्कालै लाभ गर्ने, घर घरबाट जाग्नु पर्यो।
घर घरबाट जाग्नु पर्यो। नेताको भण्डाफोर गरिरहँदाखेरि मेरो बुवा सरकारी जागिरमा छन् भने मेरो बुवाले कहाँबाट पैसा लिइरहनु भएको छ भनेर एउटा जेनजी आज सचेत बन्नुपर्ने होला, त्यो अभियानहरू चलाउनु पर्यो।
हो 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 सोच्नु पर्यो घरबाट। मैले देख्दा आफैबाट पनि सोच्नु पर्यो, म गर्छु कि गर्दिनँ भन्ने प्रश्न महत्त्वपूर्ण छ। म भ्रष्टाचार गर्दिनँ भने म अरू धेरैलाई तल लगाउन सक्छु, तर म आफै भ्रष्टाचार गर्छु भने मलाई पनि तल लगाउने अरू धेरै हुन्छन् होइन। त्यो भएकोले पहिलो भ्रष्टाचार गर्दिनँ भन्ने कमिटमेन्ट चाहिएको छ र जहाँ देखियो नि इमान्दार कमिटमेन्ट, जस्तो त्यो अघि हामीले कुरा गऱ्यो नि, सबैजनाले हामी भ्रष्टाचार गर्दैनौँ नै भनिराख्नु भएको छ, तर यो पुस्तासँग किन मेरो आशा हो भने आज भ्रष्टाचार गर्ने ठाउँमा चाहिँ यो पुस्ता पुगेको छैन, भोलि पुग्नेवाला छ होइन।
इमान्दार कमिटमेन्ट त्यो पनि आजसम्म कसले गरेको छैन र, प्योर भएर जान सक्छ।
आजैदेखि हामी क्लिन मानसिकता राखेर चाहिँ हामी भ्रष्टाचार विरुद्धको अभियानबाट हामी आएको, भ्रष्टाचार विरुद्धको अभियान देशमा छेड्ने र भ्रष्टाचार विरुद्धको अभियानले हामीले परिवर्तन गरेको पुस्ता हो भन्ने मनमा राख्ने, दिमागमा राख्ने र व्यवहारहरू त्यसरी अगाडि बढाउने भने त्यसैले परिवर्तन लिएर आउन सक्छ भन्ने आशा चाहिँ हो।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
हस्, धेरै धन्यवाद तपाईँलाई।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो विनय कार्की, उहाँ जेनजीहरूको आन्दोलनको एकजना अगुवा हुनुहुन्छ। उहाँसँग मैले जेनजीहरूको आन्दोलन एक हिसाबको चरमचुलीमा पुगिसकेको छ र यसले एउटा अब निकास दिनुपर्छ भन्ने अवस्थामा पनि पुगिरहँदा यसको निकासको बाटो के हो र उनीहरूले उठाएको मुद्दाको एउटा बहिर्गमन अर्थात् त्यो सम्मानजनक खालको निष्कर्षमा पुग्ने बाटो के हो, त्यस सम्बन्धी पनि हामीले कुराकानी गऱ्यौँ। समय सकियो, बिदा दिनुहोस्, नमस्ते। भ्रष्टाचार विरुद्ध खबरदारी, नेपो बेबी अभियान मार्फत नेतृत्वको भण्डाफोर, सामाजिक सञ्जालको प्रतिबन्ध, अभिव्यक्ति स्वतन्त्रताको खोजी, पहिलो पटक जेनजी पुस्ता सडक सङ्घर्षमा।